यदि बनझाक्रीको नाममा शिला राख्न सकिँदैन भने पूर्णिमाको दिन एक दिन हे बनझाक्री हाम्रो घरको पनि रक्षा गर्नु होला है, ए बनझाक्री हाम्रो घरको पनि कल्याण गरिदिनु होला भनेर छोरीले भए पनि बुहारीले भए पनि माता पिता सबैले पूर्णिमाको दिन दुईटा धुप बालिदिने, तुलसीको मठमा राखिदिने अथवा फुलबारीमा राखिदिने। भाडामा बस्नेले पनि गर्न धनका कुरा भन्नन्, त्यहाँ भाडाका कुरा भन्नन्, केवल मात्र कुरा भयो मनको। तर तपाईँलाई श्रद्धा हुनु पर्यो। आज 4 तले घर भए पनि 5 तले घर भए पनि त्यो घरमा पूजा हुँदैन, त्यो मनमा अशान्ति छ भने त्यो जति तले घर भए पनि त्यसको मतलब छैन। त्यहाँ सुनकै खाट भए पनि तपाईँको 5 लाखको खाट भए पनि त्यो मन पोल्छ भने त्यो खाटको कुनै पनि अर्थ छैन सजन मेन। यदि मन शान्त छ भने त्यो भुइँमै सुते पनि त्यो पवित्र हुन्छ, निन्द्रा आउँछ। सबभन्दा ठुलो भनेको मन हुन पर्यो, धनसँगका कुरा भएनन्। जहाँ जसकोमा घमण्ड हुन्छ धनको, त्यो व्यक्ति क्षणिकको लागि मात्रै हो। यही भन्नुहुन्छ यहाँ बनझाक्रीले पनि, तिम्रो घर खोज्दिनँ म, आहा, तिम्रो महल खोज्दिनँ म, तिमी भाडामा बस, मलाई विधिपूर्वकले मान, त्यो भन्दिनँ म, केवल मात्र तिम्रो इच्छा भएमा भन्नुहुन्छ। त्यो पनि के अरे, इच्छा भएमा, इच्छा भएको खण्डमा पूर्णिमाको दिन म प्रति तिमीलाई श्रद्धा छ, म प्रति तिमीलाई विश्वास छ भने दुईटा धुप बाल्यौ, केवल यति भन, मेरो घरको र परिवार गोठको रक्षा गर्नु रे। सुन्नुहोस् है, बनझाक्रीले त के को रक्षा गर्नुहुन्छ अरे? गोठको पनि, वस्तुको। त्यहाँ तपाईँको सिंह राजा सिंह रानीलाई पनि रोक्नुहुन्छ, नाग नगिनी सर्पले ठोङ्ने मार्ने र बाघहरू आएर खाने कुराबाट पनि बनझाक्रीले त जोगाउनुहुन्छ अरे। आहा, अगति परेका बिचमा मरेकालाई पनि यी सबैलाई के गर्नुहुन्छ बनझाक्रीले? कन्ट्रोल गर्नुहुन्छ।